So hello and good morning everyone, welcome back another new blog. र गाइज अहिले अब दसैँको आज सातौँ दिन है, आज 27 गते भइसक्यो, औ सरी है, अब के अरे आज 26 गते भइसक्यो र बिहानको अहिले बज्दैछ 12 बज्न आँटेको छ गाइज। र अहिले मसँग छ भाइ रिजवान खान
हेलो गाइस।
र पछाडि छन् मेरो अरू साथीहरू। आज खासमा के हो भन्दाखेरि गाइज अब धेरै पछि होइन, अब हाम्रो अलि टाइम त धेरै नभनौँ होइन, तर के हो भन्दाखेरि अलिकको टाइम नभएर होइन, अब खाना खाने टाइम पनि नभएर ग्रुपमा सबैसँगै जाँदैछौँ खाना खानलाई बाहिर। र हामीले बाहिर शान्तिनगर गेटतिर खाना खाने सोचेको थियौँ, तर त्यता के भयो भन्दाखेरि पसलहरू नै खुलेको थिएन एउटा पनि, जसले गर्दा अलिक हामी तिनकुने जाँदैछौँ। र यहाँ पनि अहिले तिनकुनेमा के छ भन्दाखेरि बन्द नै छ। अब हेरौँ यहाँ यता कतै पसलहरू खुलेको देखियो भने भेटिन्छ भने पक्कै पनि हामी यता खाना खान्छौँ, नभए चाहिँ अब हेरौँ के गर्नुपर्छ थाहा छैन अहिलेसम्म। र साथीहरू अझै पनि पछाडि छन् है सबैजना। अहिले हामी सबैजना फर्स्ट टाइम होइन एकैचोटि निस्केका छौँ सबै ग्रुपमा, तर सबैजना एकैचोटि ग्रुपमा अहिलेसम्म कतै काहीँ निस्केका थियौँ र थिएनौँ है। आज धेरै पछि यो ब्लग म सुट गर्दैछु, रमाइलो ब्लग है, इन्ट्रेस्टिङ ब्लग हुनेछ सायद, हेरौँ अब बाँकी के कस्तो हुन्छ। बिहानदेखि म चाहिँ खासमा बिजी नै थिएँ, जसले गर्दा मैले चाहिँ बिहानदेखि ब्लग सुट गर्न पाइनँ। जस आशा गर्छु गाइज यो ब्लग यहाँलाई पनि मन पर्नेछ। र मेरो साथीहरू पर कता गइन्, उनीहरू आउँदैछन् र हेरौँ, आशा गर्छु यहाँहरूलाई चाहिँ ब्लग मन पर्नेछ गाइज। यस्तै र रमाइलो र इन्ट्रेस्टिङ ब्लग हेर्न चाहनुहुन्छ पक्कै पनि यस च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। र गाइज अहिले खासमा हामी ठ्याक्कै तिनकुनेमा छौँ र तिनकुने कहाँनिर भन्दाखेरि कान्तिपुर हस्पिटल, कान्तिपुर पब्लिकेसन, र यता हेर्न सक्नुहुन्छ कान्तिपुर पब्लिकेसन। सो हेरौँ अब हामी। सो ओके गाइज, अब काठमाडौँको अवस्था खाली खाली अवस्था हेर्न सक्नुहुन्छ गाइज। बाटोमा मान्छे खासै देखिँदैन है र गाडी बाहेक। र अहिले पनि स्टिल मसँग छ मेरो भाइ होइन। र अहिले खासमा के भयो भन्दाखेरि हामी खाना खान गएको थियौँ है होटेलतिर। अब यहाँले सोच्दै होला खाना खान गएको मान्छे होइन हिँड्दै हिँडिरहेछ भनौँ न। खासमा के भयो भन्दाखेरि हामी 7जना मान्छे भयौँ है, तर बाइक हामीसँग दुईवटा मात्रै भयो, जसले गर्दा चाहिँ हामी हिँडेरै गएको थियौँ होइन तिनकुनेसम्म। तर दुःखको कुरा के भयो भन्दाखेरि हामीले खाना पाएनौँ र अब हामी जाँदैछौँ आफ्नै घरमै बनाएर सबैजना खान्छौँ। अब हेरौँ के कस्तो हुन्छ यहाँको दिन, आजको दिन है। आज खासमा के भयो भन्दाखेरि अब सबै ग्रुपमा साथीहरू गएको थियौँ, तर दुःख लाग्दो कुरा कतै केही भेटिएन। सबै टापटिपी पसलहरू जति पनि छ खाना खाने पसलहरू सबै बन्द थियो, जसले गर्दा भोकै अब जानु पऱ्यो। अब घरमै पकाएर आफै फेरि खानुपर्ने हुन्छ। र काठमाडौँको अवस्था हेर्न सक्नुहुन्छ अहिले खाली छ पुरै। बाटोमा पनि जति पनि देख्नुहुन्छ गाडीहरू, खासै गाडीहरू त्यति होइन पहिलाको जस्तो होइन, नर्मल दिन जस्तो छैन, अहिले पुरै खाली नै बाटो छ। र अहिले आज जति पनि यो गाडी देख्नुहुन्छ गाडी, भोलि चाहिँ योभन्दा पनि कम हुन्छ, पुरै खाली नै हुन्छ। जस अब मान्छे पनि अलिअलि फाटोफाटो देखिन्छ, तर भोलि यो पनि देखा पर्दैन, हिँडेको चाहिँ पुरै खाली हुन्छ। र यहाँबाट म यहाँकोहरूलाई भ्यू देखाउन चाहन्छु, पुरै खाली छ काठमाडौँ है। र गाइज यो चाहिँ अब शान्तिनगर र पर छ भाइ है। र अब हामी अब फर्किँदैछौँ यहाँबाट, हेरौँ अब आज अब के कस्तो हुन्छ। अब अहिले पनि केही फिक्स भएको छैन। बिहान अब भनौँ न 12 बजी हामी निस्केका थियौँ, अब किन 12 बज्न आँटिसक्यो अहिले। र शान्तिनगरको अवस्था हेर्न सक्नुहुन्छ, पुरै खाली छ, बाटोमा मान्छे पनि छैन, गाडी पनि छैन। अलिअलि बाटोबाट चाहिँ गाडी देखे पनि होइन, मान्छे खासै त्यति चाहिँ देखिँदैन। र सो अब फाइनली गाइज हेर्न सक्नुहुन्छ हामी आइपुग्यौँ होइन शान्तिनगर प्रवेशद्वार, शान्तिनगर गेट है। हामी शान्तिनगर गेट आइपुग्यौँ र यहाँबाट हामी शान्तिनगर गेटबाट भित्र छिर्छौँ र यतापट्टि रहेको छ।
टाढै
सो गाइज हेर्न सक्नुहुन्छ शान्तिनगर गेटबाट भित्र छिरेपछि यहाँको अवस्था होइन, गाडी पुरै छँदै छैन होइन, पुरै सुनसान बाटो छ, मान्छेहरू फाटोफुट्टो मात्रै देखिन्छ। र त्यहाँ छेउछाउको पसलहरू पनि हेर्न सक्नुहुन्छ, फाटोफुट्टो पसलहरू खुलेको छ। आज खासमा 26 गते अब दसैँको होइन न अवस्था।
चौथो दिन पऱ्यो कि क्या हो।
ओके गाइज, अब हामी फाइनली अफिस आइपुग्यौँ है। र भाइ त के हो पुरै स्माइल गर्दैछ है। सो अब फाइनली हामी यहाँ अफिस आइपुग्यौँ है। अब यहाँबाट यहाँलाई अफकोर्स यहाँ यो गल्ली थाहा छ होला है गाइज। खासमा अब जो चाहिँ मेरो भिडियो रेगुलर हेर्नुहुन्छ उहाँहरूलाई त अफकोर्स यहाँ थाहा नै छ होला। म प्रायः जस्तो यो गल्ली हिँड्दाखेरि यहाँलाई देखाइरहेको हुन्छ है। खासमा गाइज आज हेरौँ के कस्तो हुन्छ। अब आज 12 बज्दैछ भनौँ न, अहिले 12 बज्दैछ। अब 12 बजेपछि हामी खाना 1 बजिसक्यो I think है, ए सरी 1 बजिसक्यो। र अब हेरौँ आज अब के कस्तो काम हुन्छ। खासमा आज पनि अब धेरै बिजी भयो भने चाहिँ मैले ब्लग सुट गर्न पाउँदिनँ होला है, तर जस अलिक पनि टाइम पाएँ भने चाहिँ म ब्लग सुट गर्ने कोसिस गर्छु। सो गाइज, यही थियो आजको ब्लग। आशा गर्छु यो ब्लग यहाँलाई मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि लाइक गरेर मलाई सपोर्ट गर्नुहोला र साथै च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल अप्सनमा क्लिक गर्न नभुल्नुहोला। ओके गाइज, आजको लागि नेक्स्ट ब्लगमा भेट हुने नै छ। तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.